गुरु भनेको जानेर बुझेर मान्नुपर्छ। एकपटक मलाई नि त्यस्तो परेको छ, मलाई आफ्नो व्यक्तिगत घटना यहाँ म बताइदिन्छु, म आफूलाई घटेको घटना। म पानीसँग अलिक डराउँछु के, अलिकति माथि पानी आएपछि, घुँडादेखि माथि आएपछि सातो गइहाल्ने। अब म तर्नु पर्ने भयो एउटा नदी, अनि त्यसपछि एउटा मान्छे आयो, ल मलाई तारिदिनुहोस् न तपाईँले, तपाईँलाई थाहा पनि छ गोर्खाको दरौदी भन्ने त्यो एउटा गीत पनि गाउँछ नि, गहिरी खेतको सेरी हान्यो के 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 दरौदी भनेर। मलाई शङ्का लाग्यो, नदी गहिरी जस्तो छ, यो मभन्दा नि दुब्लो छ बा, बाटा लगाएर छोडिदियो भने त बर्बाद पार्छ भनेर नहार्नु ग्वार फेरि होइन, तपाईँ एक फेर तरेर आउनुहोस् त, तपाईँ सक्नुहुन्छ सक्नुहुन्न, यो म विचार गर्छु अनि मात्रै बुझी आउनु पर्यो भने मैले। अनि उसले त कति दुःख दिनुभएको, तपाईँ चाहिँदैन चाहिँदैन कुरा गर्नुहुँदो रहेछ भन्यो। कतिखेर जानु कतिखेर आउनु भन्दै रिसाउँदै गयो। तर्न भनेर गएको, माझमा पुगेको थियो, ओहो गहिरो रहेछ, म त सक्दिनँ भनेर फर्कियो। अनि मैले सोचेँ, मैले खुब बेलामा बुद्धि पुर्याएछु, त्यो बेला त्यसको बुझी गए भएदेखि मलाई ती खोत्रुक्कै अहिले कथा भन्नै नपाउने।